ऊ चाहिँ हिजो बाइकमा लडेर हो, अचानक लडेर चाहिँ यहाँनिर उयो देखाइदिनु भाइ, उसको चाहिँ यस्तो भइरहेछ यो। हेलो एभ्रिवान, अहिले भने चाहिँ म चाहिँ यता रम्फूमा छु, भाइको खोला। सो यहाँनिर चाहिँ एकदम गर्मी भएको कारणले गर्दाखेरि दिउँसो चाहिँ एकदम साह्रो पर्छ हो। अन्त अहिले चाहिँ यहाँनिर पानी परेर चाहिँ यति बेसी शीतल भयो हो। सो हामी चाहिँ यहाँनिर शीतल तापिरहेछौँ भाइ रिक्की हो।
हेलो।
बिचरा ऊ चाहिँ हिजो बाइकमा लडेर हो, अचानक लडेर चाहिँ यहाँनिर उयो देखाइदिनु भाइ, उसको चाहिँ यस्तो भइरहेछ यो।
इन्जुरी।
उतापट्टि पनि इन्जर भइरहेछ हो। आज कलेज पनि गएको भएन हो। सो अलिकति यहाँनिर मोटिरहेछ अरे नानाले भनेको चाहिँ अब। अब मोटिनु चाहिँ किन भन्दा चाहिँ यहाँ सुन्निरहेछ उसको हातहरू हो, मोटिरहेछ, लुते मान्छे चाहिँ मोटिरहेछ, त्यस्तो भइरहेछ नि गाइस। साह्रो यो बाइक स्कुटी भन्ने कुरा चाहिँ एक्सपिरियन्स भन्ने चाहिँ कहिले पनि हुँदैन रहेछ है भाइ, कहिले हुँदैन अरे हौ।
हजुर। कहिले लड्छ थाहै हुँदैन आफूले आफूलाई।
जति नै एक्सपिरियन्स भन्यो भने पनि अब क्या हो, लड्छै लड्छ कुनै बेला त, किनभने कोही बेला अब स्पिडहरू खान्छ हो, अब सानो बज्री जस्तो ढुङ्गाले बलुवाहरूले पुरा लडाउने चान्सेस हुन्छ हो। सो त्यही भएर बाइकमा चाहिँ जति सक्दो चाहिँ स्पिड चाहिँ कम गरेकै राम्रो हुन्छ, किनभने अब जति स्पिडमा लड्यो त्यति डरलाग्दो अब इन्जर हुने चान्सेस हो। अब जति स्पिडमा लड्यो त्यति अब डरलाग्दो अब मर्नु पनि सक्छ हो। सो हिजो चाहिँ भाइ चाहिँ अब एकदम स्लोमै थिएछ, तर पनि अब यस्तो डरलाग्दो इन्जर भएको छ हो। अन्त सो त्यही भएर चाहिँ मेरोबाट सजेसन हो, जति पनि राइडर्सहरू छ हो, अब भाइकोबाट पनि सजेसन होला हो। सो जति
सबजना जोगेर हिँड्नुहोस्, बी केयरफुल, जहाँ पनि जे पनि हुनसक्छ।
त्यही त, एकदमै अब स्लोमै जति सक्दो चाहिँ अब नर्मली कुदायो भने ठिक हुन्छ, स्पिडमा कुदाउँदाखेरि चाहिँ अब जहाँ पनि जे पनि हुनसक्छ अब क्या हो। अब जति नै एक्सपिरियन्स भने पनि अब यो चाहिँ भन्नु सकिँदैन रहेछ क्या। अन्त त्यही भएर चाहिँ सो एकदम हामी चाहिँ अब म त कुदाउँदिनँ त्यस्तो हो। सो अब पछि पछि बादमा भयो भने प्रभुको अनुग्रहमा अब निकालिन्छ होला हो। सो अब हामी चाहिँ अलिकति अब त्यो कुरामा चाहिँ कन्सियसै भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्यो।